नमस्कार, म डाक्टर प्रकाश तिवारी। म चाहिँ बाल रोग, बाल क्यान्सर तथा रक्तरोग विशेषज्ञ, बालबालिकाहरूको क्यान्सर तथा रक्तरोग उपचार गर्छु। आज विश्व क्यान्सर दिवस फेब्रुअरी 4 2020 साल र यो एकदम महत्त्वपूर्ण दिन हो र यस कार्यक्रम मार्फत हामीहरूले विश्वमा क्यान्सरप्रतिको सजगता, सचेतना जगाउनुको साथसाथमा क्यान्सरप्रति सबै विश्वभरिका मानिसहरूको एकबद्धता जनाउनलाई चाहिँ नि मनाइने दिवस हो। विश्वमा प्रत्येक मिनेट 17 जना बिरामीहरू, क्यान्सरका बिरामीहरू 17 जना मर्छन्। अहिले हामी कुरा गर्दा गर्दै पनि करिब करिब 100-200 जना बिरामीहरू मरिसकेका हुन्छन्। त्यसो भएको हुनाले यसको औचित्यता, यसको महत्त्व दिन प्रतिदिन बढ्दै गएको छ। यस फेब्रुअरी 4 2020 को उपलक्ष्यमा हामीहरू चाहिँ नि यो सचेतना कार्यक्रम चाहिँ नि फैलाउन चाहन्छौँ र चाहिँ नि हामी सबैजना मिलेर एकबद्ध रूपमा चाहिँ नि क्यान्सरमा हुन सक्ने रिस्क फ्याक्टरहरू कम गर्ने र क्यान्सर चाहिँ नि छिटो डायग्नोसिस गरेर सही उपचार प्रदान गरेर सक्दो धेरै बिरामीहरूलाई निको पार्नको लागि चाहिँ नि एकबद्धता जनाउनु पर्ने दिवस हो। यस सन्दर्भमा विशेष गरी अब बालबालिकाहरूमा हुने क्यान्सर र ठुलो मान्छेमा हुने क्यान्सरमा केही फरक छ। ठुलो मान्छेहरूमा हुने क्यान्सर चाहिँ नि वातावरणीय प्रभावहरू बढी मात्रामा देखिएको हुन्छ भने बालबालिकाहरूमा चाहिँ नि वातावरणीय प्रभाव कम मात्रामा हुन्छ भने उनीहरूको चाहिँ नि मुख्य कारण चाहिँ नि जीन अथवा जीनहरुको समूह अथवा चाहिँ नि क्रोमोसोममा पुग्न गएको चोटको कारणले गर्दाखेरिमा सही कोषहरू नबन्ने र बनेको कोषहरू पनि वयस्क नहुँदै सानै उमेरमा अड्कने र उनीहरूको सङ्ख्या अनियन्त्रित हुने कारणले गर्दा क्यान्सर उत्पन्न हुने हो। बालबालिकाहरूमा हुने क्यान्सर विशेष गरी रगतको क्यान्सर हुन्छ, ल्युकेमियाहरू भन्ने भन्छौँ हामीले, अक्युट एएलएल अथवा चाहिँ एएमएल, ब्रेन ट्युमर्सहरू, नन हज्किन्स, हज्किन्स लिम्फोमाहरू, मांसपेशीहरूमा हुने क्यान्सरहरू जस्तै राब्डोमायोसार्कोमाहरू, हड्डीमा हुने क्यान्सरहरू ओस्टियोसार्कोमा, इविङ सार्कोमाहरू भनिन्छ, मृगौलाको क्यान्सरहरू, कलेजोमा हुने क्यान्सरहरू, पित्तको थैलीहरूमा हुने क्यान्सरहरू बच्चाहरूमा त्यति मात्रामा देखिँदैन, पिसाबको थैलीहरूमा हुने क्यान्सरहरू, जर्म सेल ट्युमरहरू भन्ने भनिन्छ, तिनीहरू बढी मात्रामा चाहिँ नि बालबालिकाहरूमा देखिन्छ। तर यी मध्ये सबभन्दा बढी चाहिँ नि ब्लड क्यान्सर, ब्लड क्यान्सर मध्ये पनि एएलएल अथवा चाहिँ नि अक्युट लिम्फोब्लास्टिक ल्युकेमिया भनिन्छ। बालबालिकाहरूको क्यान्सरमा चाहिँ नि वातावरणीय प्रभाव कम भएको हुनाले उनीहरूको धेरैजसो क्यान्सरहरू चाहिँ नि सही उपचार गरेमा र छिटो उपचार, छिटो डायग्नोसिस गरेर उपचार गरेमा निको हुने सम्भावना एकदम प्रबल छ। 80% भन्दा बढी साधारणतया हुने बालबालिकाहरूको क्यान्सर चाहिँ नि निको हुन्छ र उनीहरू निको भएपछि 50, 60, 70, 80 वर्षसम्म पनि बाँच्न सक्छन् र उनीहरू चाहिँ सामाजिक रूपमा चाहिँ सक्रिय रूपमा चाहिँ सृजनशील नागरिक भएर चाहिँ समाजमा then पुर्याउन सक्छन्। उनीहरू डाक्टर, इन्जिनियर, वकिल अथवा चाहिँ राजनीतिज्ञ अथवा चाहिँ समाजसेवी, किसान जे पनि बन्न सक्छन् र उनीहरूको प्रतिबद्धता बढी हुन्छ, किनभने उनीहरूलाई चाहिँ नि आफ्नो रोग यस्तो कडा रोग लागेको हुन्छ कि उनीहरूको भित्री मनले नै म निको हुन्छु र म निको भएपछि यस्तो गर्छु भन्ने चाहिँ नि उनीहरूको भित्री मनमै प्रतिबद्धता जागेको हुन्छ। त्यसले गर्दाखेरिमा हामीहरू बालबालिका विकसित देशहरूमा बालबालिकाहरूको क्यान्सर चाहिँ नि जुन मैले भने 80% भन्दा बढी चाहिँ नि निको हुने सम्भावना छ भने हाम्रो देशमा चाहिँ नि विभिन्न आर्थिक अभावले गर्दाखेरिमा, साधन स्रोतहरूको कमीले गर्दाखेरिमा, बालबालिकाहरू ढिलो आउने कारणले गर्दाखेरिमा, रोगको उपचार गर्नलाई ढिलो आउने कारणले गर्दाखेरिमा, पारिवारिक समस्याहरू, अरू समस्याहरूले, स्कुलको समस्याहरूले गर्दाखेरिमा, खानपानको समस्याहरूले गर्दाखेरिमा यी बालिकाहरूको निको हुने सम्भावना चाहिँ विकसित देशहरूमा भन्दा कम मात्रामा हुन्छ। तर हाम्रो पनि धेरैजसो बालबालिकाहरूले सही उपचार पाए र टाइममा आयो भने निको भइहाल्छ। बालबालिकाहरूको उपचार नेपालको हकमा भन्ने हो भने हामीहरूले भनिहाल्यौँ, प्रत्येक वर्ष करिब करिब 1500 नयाँ बालबालिकाहरूको क्यान्सर चाहिँ नि देखिन्छ भने त्यसमध्ये चाहिँ नि हामीहरूले करिब करिब हामीहरू कहाँ आएको बिरामीहरूमध्ये 50-60 जना, 50-60%लाई चाहिँ नि निको पारेको छौँ। अब त्यो कारण के हो भने कम भएको कारण मैले अहिले भनिहालेँ, आर्थिक अवस्थाले क्यान्सरको औषधिहरू नै महँगो पर्छ, उपचार महँगो पर्छ, धेरैजसो बिरामीहरू ढिलो आइपुग्छन्, तेस्रो चौथो स्टेजमा आइपुग्छन् र चाहिँ नि उनीहरूको पारिवारिक समस्याले गर्दाखेरिमा धेरैजसो क्यान्सर उपचार गर्ने केन्द्रहरू चाहिँ नि सहरमै चाहिँ नि केन्द्रित भएको हुनाले उनीहरू चाहिँ नि गाउँबाट आउने जाने गर्नको लागि चाहिँ नि गाह्रो हुन्छ र घरमा कहिले कहिले चाहिँ नि बच्चा सिरियस भयो भने चाहिँ नि तुरन्त ल्याउन नसक्ने परिस्थितिले गर्दाखेरिमा कतिपय बाटोमै बित्ने, कतिपय घरमै बित्ने हुनसक्छ। त्यसले गर्दाखेरिमा चाहिँ नि तर चाहिँ नि सही उपचार यो व्यवस्थित गरेर हामीले उपचार प्रदान गर्न सकेमा चाहिँ नि हामी पनि 80% भन्दा बढी बालबालिकाहरूलाई निको पार्न सक्छौँ। सरकारले दिएको जुन सहुलियत छ बालबालिकाहरू अथवा चाहिँ कुनै पनि क्यान्सर भएको बिरामीलाई चाहिँ नि 1 लाखको सहुलियत भनेको राम्रो हो, तर त्यतिले चाहिँ नि पुग्दैन। मेरो विचारमा चाहिँ नि करिब करिब 5 देखि 10 लाखको चाहिँ नि व्यवस्था गर्नुपर्छ र यसको लागि चाहिँ नि अनुदान आफ्नो ठाउँमै छ र हेल्थ इन्सुरेन्सको चाहिँ नि फेसिलिटी उपलब्ध गराउनुपर्छ, जुन चाहिँ नि अहिले सरकारले सुरु गरिसकेको छ। देशभरि नै 2500 रुपियाँ दिएमा चाहिँ नि हैन 1 लाखसम्मको चाहिँ नि सहुलियत चाहिँ नि बिमाको सहुलियत चाहिँ नि उपलब्ध गराएको छ भने यो बढाएर चाहिँ नि करिब करिब चाहिँ नि यस्तो खालको नसर्ने रोगहरू विशेष गरी क्यान्सरहरूको लागि चाहिँ नि करिब करिब 10 लाख जतिको पुर्याउनु पर्ने आवश्यकता छ। म त के भन्न चाहन्छु भने बालबालिकाहरू हाम्रा कर्णधारहरू हुन्, उनीहरूको सुरक्षित सुखमय वर्तमान र शिक्षित हुने जुन वर्तमान हो त्यो अवसर प्रदान गर्नु नै हाम्रो देशको भविष्य चाहिँ नि उज्जवल पार्नु हो। र हामीले चाहिँ नि बालबालिकाहरूमा लगानी गर्नलाई चाहिँ नि किञ्चित हामीले चाहिँ नि कन्जुस्याइँ गर्नु हुँदैन। र म के चाहन्छु भने युनिभर्सल हेल्थ इन्सुरेन्स जुन बालबालिका 15 वर्ष मुनिका अथवा चाहिँ अहिले सरकारले चाहिँ 18 वर्ष भनेको छ, 18 वर्ष मुनिका बालबालिकाहरूलाई सबैलाई चाहिँ युनिभर्सल हेल्थ इन्सुरेन्स चाहिँ प्रदान गर्नुपर्छ। र यो हेल्थ इन्सुरेन्स भनेको प्राथमिक स्वास्थ्य उपचार होइन कि सबै प्रकारको रोगको उपचार चाहिँ नि उनीहरूलाई चाहिँ नि निको हुने अवसर चाहिँ नि प्रदान गर्नु हो।